हाई गाइस, तपाईँ हेर्दै हुनुहुन्छ च्यानल सर्टी क्रिकेट र आजबाट यो च्यानलमा चाहिँ एउटा नयाँ सेगमेन्ट सुरु हुँदैछ, जहाँनिर चाहिँ हामी विकली अपडेटको कुरा गर्छौँ। मेबी यो सो महिनामा चारचोटि या त महिनामा दुईचोटि या महिनामा एकचोटि आउँछ होइन, जहाँनिर चाहिँ मेबी हामी विकली अपडेटको कुरा गर्छौँ या 2 हप्तामा एकचोटि या त मन्थली अपडेटको कुरा गर्छौँ होइन। Welcome to SC Cricket Roundup। SC भनेको यो च्यानलको नाम सर्टी क्रिकेट भयो र क्रिकेट राउन्डअप होइन। सो यहाँ यो भिडियोमा चाहिँ हामी ओभरअल क्रिकेटमा के चल्दैछ, यो विकमा के भइरहेको छ, यो मन्थको चाहिँ के रहेको छ, भाइरालिटी अफ the week के रहेको छ होइन, या भाइरालिटी अफ the month के रहेको छ, क्रिकेट वर्ल्डमा क्रिकेट जगतमा चाहिँ के चल्दैछ। तपाईँले यो एउटा भिडियो हेरेपछि हप्ताभरिको सबै अपडेट होइन, महिनाभरिको सबै अपडेट जुन क्रिकेट वर्ल्डमा चल्दैछ, मेबी तपाईँको छुट्यो होला, तपाईँ बिजी हुनुहुन्छ होला, सबै थाहा पाउनुहुन्छ होइन। सो यस, एउटा एकदम इम्पोर्टेन्ट कुरा भनेको डिस्क्रिप्सनमा टाइम स्ट्याम्प हुन्छ, टप कमेन्ट्समा पनि टाइम स्ट्याम्प हुन्छ र यसरी च्याप्टर वाइज पनि तपाईँले टाइम स्ट्याम्प भेट्नुहुन्छ होइन। सो तपाईँ चाहिँ डिरेक्टली स्किप गरेर चाहिँ जुन पार्ट तपाईँलाई हेर्न मन छ त्यो पार्ट सिधै हेर्न सक्नुहुन्छ। सो यसमा चाहिँ सुरुमा म नेसनल सेगमेन्टको कुरा गर्छु, त्यसपछि म इन्टरनेसनल सेगमेन्टको कुरा गर्छु र त्यसपछि डोमेस्टिक सेगमेन्टको कुरा गर्छु है त। अहिलेको टाइममा नेसनल सेगमेन्टको सबभन्दा टप न्युज भनेको नेपालको लागि के रहेको छ भन्दाखेरि नेपाल क्रिकेट टिमले चाहिँ T20 World Cup 2026 जुन अब फेब्रुअरीमा हुँदैछ त्यसको लागि चाहिँ आफ्नो जर्सी रिभिल गरेको छ होइन। पहिलाको जर्सी र अहिलेको जर्सीमा चाहिँ के मेजर चेन्जेस रहेको छ भन्दाखेरि चाहिँ पहिलाको जर्सीमा चाहिँ मेन थिम भनेको चाहिँ येल्लोले नेपालको नाम लेखिएको थियो, प्लेयरहरूको जर्सी पछाडि जर्सी नम्बरदेखि लिएर प्लेयरको नाम चाहिँ येल्लोले लेखिएको थियो भने नेपाल फेरि पनि आफ्नो ओरिजिनल होइन जुन चाहिँ व्हाइटमा लेखिएको छ होइन योपालि नेपाल भनेको चाहिँ। अर्को मेजर चेन्जेस भनेको चाहिँ यस्तो साइड साइडमा एउटा त्यो रेड स्ट्रिप हालेको छ होइन, पहिलाको जर्सीमा चाहिँ त्यो रेड स्ट्रिप थिएन। र चन्द्र सूर्य चाहिँ पहिला यहाँनिर दुईटै साइडमा अलरेडी थियो होइन, र पहिलाको जर्सीमा पनि थियो, अहिलेको जर्सीमा पनि छ। सो एज सच त्यो चाहिँ चेन्ज भएको छैन। र एउटा चाहिँ नेपालले मेन थिम के लगेको छ भन्दा सगरमाथाको चाहिँ के भन्ने त्यो आउटर होइन, सो हिमालको चाहिँ एकदम राम्रो त्यो जर्सीको अगाडि राखेको छ जुन चाहिँ एकदम कुल देखिरहेको छ। अब ओभरअल जर्सी जुन राम्रोसँग फोटोहरू आउँछ होला, त्यो प्लेयरहरूको प्र्याक्टिस भिडियोहरू केही आउँछ होला, त्यहाँनिर हेर्छौँ होइन जर्सी अझ कुल देखिन्छ होला। र हल्का टोनमा पनि नेपालले के चेन्जेस गरेको छ भन्दा पहिला चाहिँ नेपाल एकदम ब्लू टोनमा गएको थियो भन्दा हल्का अहिले ब्लूबाट अलिकति ब्ल्याकतिर त्यो ग्रेडियन्टको अनुसार भन्ने हो भने अब मलाई एक्ज्याक्ट कलर त भन्न आइरहेको छैन, तर हल्का डार्क ब्लू टाइपको गएको छ है, जुन चाहिँ एकदम राम्रो पनि देखिरहेको छ। अलिकति केही म चाहिँ चाहन्छु कि एकदम नै छुट्टै लाग्न पर्छ कि जस्तो होइन। ब्लू चाहिँ धेरै टिमले युज गर्छ होइन, इभन इन्डियाले पनि ब्लू नै युज गर्छ, अफगानिस्तानले नै ब्लू नै युज गर्छ। सो अलिकति ब्लू चाहिँ बढी रिपिटेटिभ भयो कि जस्तो लाग्छ होइन, तर ठिक छ। अब हाम्रो झन्डामा पनि ब्लू रहेको छ होइन, त्यसपछि रेड पनि रहेको छ झन्डामा। सो त्यो अनुसारले ब्लू रेड र व्हाइट हाम्रो झन्डामा छ। सो त्यही थिम चाहिँ क्यारी गर्न खोजेको हो कि जस्तो लाग्छ, जुन चाहिँ एकदम राम्रो पनि छ होइन। तर पनि मेबी हुनसक्छ अब मेबी नेक्स्ट वर्ल्ड कप 28 वालामा होइन। र नेपाल टिमको कुरा गर्दा गर्दै म यो पनि भनिदिउँ कि आज जुन दिन म यो भिडियो सुट गर्दैछु जनवरी 6 रहेको छ र जनवरी 6 मेबी मोस्ट प्रोबेबली जनवरी 7 जनवरी 10सम्म चाहिँ लास्ट डेट हुन्छ जहाँनिर चाहिँ नेपालले आफ्नो स्क्वाड बुझाइसक्नुपर्ने हुन्छ। सो स्टे ट्युन होइन, मोस्ट प्रोबेबली छिटोभन्दा छिटो चाहिँ नेपाल टिमको चाहिँ स्क्वाड जुन वर्ल्ड कपको लागि हुन्छ त्यो चाहिँ आउने चान्सेस एकदम हाई रहेको छ। T20 world कपको हाइप भन्दाखेरि चाहिँ बिस्तारै कम भइरहेको हो कि जस्तो थियो। अश्विनले पनि आफ्नो च्यानलमा चाहिँ के कुरा गरेका थिए भन्दा इन्डिया भर्सेस नामिबियाको म्याच कसले हेर्ला, इन्डिया भर्सेस स्कटल्यान्डको म्याच कसले हेर्ला, त्यस्तो टाइपको म्याचहरू चाहिँ धेरै अडियन्सले हेर्दैनन्, विराट कोहलीहरू छैनन्, रोहित शर्माहरू छैनन् भनेका थिए। तर यहाँनिर चाहिँ अहिले फेरि इन्डिया भर्सेस बङ्गलादेशको एउटा सानो कन्फ्लिक्ट जस्तो भएको छ होइन, त्यसले चाहिँ फेरि पनि वर्ल्ड कपमा चाहिँ अलिकति एकदम नै तहल्का मचाइदिएको छ जस्तो लागिरहेको छ है। कुरा कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ मुस्तफिजुर रहमानलाई चाहिँ आइपिएलको टिम कलकत्ता नाइट राइडर्सले चाहिँ 9 करोडमा किनेको हुन्छ र त्यसपछि चाहिँ कलकत्ता नाइट राइडर्सलाई चाहिँ धेरै दबाब आउँछ कि बङ्गलादेशमा जुन अहिले कन्फ्लिक्टहरू चल्दैछ त्यसको कारणले चाहिँ मुस्तफिजुरलाई चाहिँ रिलिज गर, बङ्गलादेशी प्लेयरलाई बोइकट गर भनेर होइन। अब मेरो पर्सनल ओपिनियनको कुरा गर्ने हो भने म क्रिकेट र पोलिटिक्स चाहिँ छुट्टै होस् भन्न चाहन्छु होइन, क्रिकेट र पोलिटिक्स मिक्स हुनु हुँदैन भन्न चाहन्छु होइन। तर अब इन्डियाले पहिले होइन जुन यो एसिया कप खेल्न गएको थियो त्यही बेलामा चाहिँ क्रिकेट र पोलिटिक्स एक किसिमले भन्यो भने मिक्स गरिदिएको थियो, जहाँनिर चाहिँ सूर्यकुमार यादवले जब ह्यान्डसेक गर्न रिफ्युज गरेका थिए र त्यसपछि चाहिँ अब कि त सिधै बोइकट गर्नु पऱ्यो होइन कि म यो टिमसँगै खेल्दिनँ रिगार्डलेस अफ कि भोलि फाइनल पनि आउन सक्छ होइन, त्योमा पनि खेल्दिनँ। यो सानो सानो कुराले चाहिँ अलिकति क्रिकेटलाई चाहिँ यत्तिकै चाहिँ क्रिकेट धेरै कम कन्ट्रीले खेल्ने स्पोर्ट्स रहेको छ र त्यसमा पनि अब जबरजस्ती झगडा गर्दै गयो भने अझ डिक्रिज हुन जान्छ होइन। सो त्यो कारणले चाहिँ अब के भइरहेको छ भने बङ्गलादेशको प्लेयर मुस्तफिजुर रहमानलाई चाहिँ बिसिसिआईले चाहिँ अब उनलाई रिलिज केकेआरलाई चाहिँ आदेश दिन्छन् कि उनलाई रिलिज गरिदिनको लागि होइन। र अब मुस्तफिजुरलाई रिलिज गरेपछि चाहिँ एउटा रिप्लेसमेन्ट चाहिँ पाउँछ, तर बङ्गलादेशले यो कुरालाई एकदम नै सिरियसली लगेको छ र बङ्गलादेश चाहिँ आफ्नो सेक्युरिटी कन्सर्न देखाउँदै हामी चाहिँ इन्डिया जाँदैनौँ खेल्नलाई, हामी इन्डिया ट्राभल गर्दैनौँ भनिरहेका छन् होइन। सो नेपाल र बङ्गलादेश चाहिँ एउटै ग्रुपमा रहेको छ र नेपाल मेबी मोस्ट प्रोबेबली एउटा म्याच खेल्नको लागि चाहिँ नेपाल पनि श्रीलङ्का जानुपर्छ होला। नेपालको चारैवटा म्याचेस भनेको चाहिँ मुम्बईको वाङखेडेमा रहेको थियो, तर अब एउटा म्याच भनेको चाहिँ बङ्गलादेशमा जान सक्छ र त्यो नेपालको लागि एउटा प्लस पोइन्ट पनि हुनसक्छ, किनकि श्रीलङ्काको पिच एकदम नै स्पिन फ्रेन्डली हुन्छ र त्यहाँ लास्ट टाइम श्रीलङ्कामा खेल्दाखेरि हामीले कुशल भुर्तेल र आसिफको ब्याटिङ देखेकै थियो, एकदम दामी ब्याटिङ रहेको थियो होइन। सो त्यो अनुसारले भन्ने हो भने चाहिँ मेबी नेपालको लागि पनि एउटा गुड न्युज हुनसक्छ होइन, कि एक म्याच बङ्गलादेशलाई हराउने चान्सेस अलिकति बढेर जान्छ एज कम्पेयर टु कि वाङखेडेमा खेल्दाखेरि है। तपाईँको ओपिनियन चाहिँ के हुन्छ त आइपिएलले गरेको कुरा यो ठिक हो मुस्तफिजुरलाई रिलिज गर्नु? एक त पहिला सुरुमा केकेआरले किन्नुभन्दा अगाडि पुलमा ल्याउने पनि आइपिएल आफै हो होइन। आइपिएलले सुरुमै मुस्तफिजुरलाई नल्याएको भए मेबी हुनसक्थ्यो कलकत्ताले अरू बलरलाई टार्गेट गर्थ्यो होला होइन। कलकत्ताले 9 करोड रुपियाँ आफ्नो खर्च पनि गरेर त्यसपछि अब प्लेयर पनि पाउँदैन, रिप्लेसमेन्ट जोसुकै आओस्, तर हुनसक्थ्यो कि त्यो 9 करोड भएको भए अरू प्लेयर टार्गेट गर्न सक्थ्यो होइन कलकत्ताले। अब त्यो आइपिएलको तर्फबाट मिसम्याच हुन पुग्यो होइन। म चाहिँ चाहन्छु कि यस्तो चाहिँ नहोस् होइन, सबै कन्ट्रीले आइपिएलको प्लेयरलाई सेलेक्ट गर्छ भने खेलोस् होइन, त्यस्तो नहुनुपर्ने जस्तो लाग्छ मलाई है। अहिलेको टाइममा क्रिकेटको मोस्ट हाइप्ड सिरिज भइरहेको छ दि एसेसको कुरा गर्दैछु होइन। दि एसेसमा आज डे 3 रहेको छ र डे 3लाई चाहिँ generally moving day of test match भनिन्छ होइन। इङ्ल्यान्डले फर्स्ट ब्याटिङ गरेर 384 रन बनाएको थियो भने as of now video shoot गर्दाखेरि अस्ट्रेलिया चाहिँ थर्ड सेसनमा ब्याटिङ गर्दैछ होइन। अस्ट्रेलिया अलरेडी 11 रनले लिड गरिसकेको छ, 395 रन 6 विकेटको नोक्सानीमा बनाइसकेको छ। ट्राभिस हेडले एकदम नै खतरा ब्याटिङ गरेका थिए, 160 रन बनाए, नियरली 100को स्ट्राइक रेटले बनाएका थिए है। अहिले भन्ने हो भने स्मिथ 73 not आउटमा खेल्दैछन् र मोस्ट प्रोबेबली स्मिथले 100 बनाउने चान्सेस एकदम हाई देख्छु म चाहिँ। अब कुरा गरौँ viral of this week। Viral of this week चाहिँ के थियो भन्दाखेरि चाहिँ यो एसेसबाटै भाइरल अफ this विकको मोमेन्ट आएको थियो होइन, जहाँनिर चाहिँ मार्नस लाबुसेन भर्सेस बेन स्टोक्स हामीले देखेका थियौँ होइन। मार्नस लाबुसेन चाहिँ अलिकति बढी नै बोलिरहेका हुन्छन् होइन, अलिकति धेरै नै फ्रस्ट्रेट गराइदिन्छन् मोस्टली टिमहरूलाई त्यो जुन अनुसारले बोलिरहेका हुन्छन्। र बेन स्टोक्स बलिङमा थिए र बेन स्टोक्सले चाहिँ अलिकति बेन स्टोक्स पनि फ्रस्ट्रेट भइसकेका थिए, विकेट निक्लिरहेको थिएन र त्यसपछि चाहिँ बेन स्टोक्स र मार्नस लाबुसेनको अलिकति बोलाबोल हुन्छ होइन। र त्यसपछि चाहिँ अल्टिमेटली के हुन्छ भन्दाखेरि चाहिँ बेन स्टोक्सले एउटा एकदम खतरा बल हानिदिन्छन् र मार्नस चाहिँ खतरा भन्दा नि इगोमा सर्ट हान्न चक्करमा चाहिँ आउट हुन पुग्छन् होइन। यो ब्याटल चाहिँ बेन स्टोक्सले जिते, तर यो यसमा चाहिँ अब बेन स्टोक्स या त ब्याटिङ गर्न उत्रिँदा या त मार्नस फेरि ब्याटिङ गर्न उत्रिँदा, जुन चाहिँ मोस्ट प्रोबेबली अब अस्ट्रेलिया ब्याटिङ गर्न उत्रेला जस्तो चाहिँ लाग्दैन, तर कोही एकजना ब्याटिङ गर्न उत्रिँदाखेरि चाहिँ कस्तो हुन्छ फिल्डमा भन्ने अझ मजा आउँछ होला होइन। लास्ट अब नेपालको डोमेस्टिकको कुरा गर्ने हो भने नेपालको डोमेस्टिकमा चाहिँ एज सच त्यस्तो धेरै खतरा चाहिँ भइहाल्दैन होइन। र नेपालको क्यालेन्डर, नेपाल क्रिकेट टिमले चाहिँ क्यालेन्डर निकालेको छ होइन। म यो नेपाल क्रिकेट टिमले चाहिँ आफ्नो क्यालेन्डर रिभिल गरेको छ, इन्टरनेसनल र डोमेस्टिक दुइटै होइन। र यो क्यालेन्डर चाहिँ एकदम नै खराब जस्तो मान्छु होइन म चाहिँ, किनकि फेब्रुअरीमा T20 world cup पनि हुँदैछ र मेन्स प्रोभिन्स कप पनि हुन्छ, जय ट्रोफी पनि हुन्छ। कसरी नेपालको टिमले खेल्ने होइन? नेपालको मोस्टली प्लेयरहरू उता वर्ल्ड कपमा बिजी हुन्छन् भने उनीहरूले कसरी खेल्न सक्छन् त? अब यो चाहिँ कसरी गराउँछ मलाई थाहा भएन होइन। त्यसपछि मेन्स पिएम कप मार्चमा रहेको छ होइन। बाँकीको इभेन्ट चाहिँ अलिकति पज गरेर हेर्न सक्नुहुन्छ। यो चाहिँ डोमेस्टिकको थियो। अब इन्टरनेसनल सेगमेन्टको क्यालेन्डर चाहिँ जनवरीमै होइन, अहिले नेपालको चाहिँ आइसिसी T20 वुमेन्सको चाहिँ T20 world cup qualifier हुँदैछ होइन, जहाँनिर चाहिँ नेपालले स्क्वाड पनि अनाउन्स गरिसकेको छ। स्क्वाड स्क्रिनमा राखिदिन्छु, पज गरेर हेर्न सक्नुहुन्छ है। त्यसपछि एज सच नेपालको अलिकति कुनै ठुलो सिरिजहरू अहिले एज अफ now चाहिँ भइरहेको छैन। So stay tuned and yes, subscribe गर्नु र बाँकी अरू भिडियो पनि यसरी नै आउँदै गर्छ। सो प्लिज do subscribe र I hope कि मैले यो भिडियोमा अलिकति केही राम्रो गरेँ होला र बिस्तारै बिस्तारै म पनि सिक्दै जान्छु र अझ बेटर गर्दै जान्छु होइन। So thank you for watching and आफ्नो कमेन्ट्स एकचोटि छोडिदिनु होला होइन कि के इम्प्रुभ गर्न सकिन्छ। Bye bye.